बाट हामी केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, धरान नगर समिति, लिम्बू विद्यार्थी मञ्च र हामी निवर्तमान अध्यक्ष तथा जिल्ला सल्लाहकार संयोजक यहाँ मोहन कुमार पचौमलज्यू लगायत अन्य पदाधिकारी सदस्यहरू हामी यहाँ एउटा मेयर र उपमेयर साहबलाई चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाउने भनेर हामी यहाँ उपस्थित भएका छौँ। र यो ध्यान आकर्षण पत्रमा के कुरा छ भनेर यो मैले चाहिँ भूमिका मात्रै चाहिँ बाँधेको छु र यो ध्यान आकर्षण पत्रमा के कुरा लेखिएको छ त्यो पढेर सुनाइदिन म लिम्बू विद्यार्थी मञ्चका कार्यवाहक अध्यक्ष श्री आरती नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सेवा हो, नमस्ते। यो अब भूमिका अब धेरै बोल्नुभन्दा पनि कुरा लम्बिहाल्छ होइन। यो भूमिका अब हाम्रो जिल्ला अध्यक्षज्यूले भनिसक्नु भएको छ। म सरसर्ती यो पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। कृपया अब सबैजनाले यो ध्यानाकर्षण पत्र भएकोले गर्दाखेरि ध्यान दिएर सुनिदिन हुन म अनुरोध गर्दछु। श्रीमान नगर उपप्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान 12 सुनसरी। विषय ध्यानाकर्षण पत्र। धरान उपमहानगरपालिकाबाट प्रकाशित स्थानीय पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 को हाम्रो धरान पुस्तकको एकाइ 8 धरानका विशिष्ट पक्ष र क्षेत्रहरूको परिचयको पेज 128 को बिजयपुर गढी शीर्षकमा उल्लेखित विवरण कपोकल्पित ऐतिहासिक रूपमा तथ्यपरक नभएको र उक्त पाठ्यांशमा लेखिएको विषयमा धरान उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई मिति 2081 2 महिना 22 गते ध्यानाकर्षण पत्र हामीले बुझाइसकेका थियौँ पोहोर, र जसमा चाहिँ किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरी, किराँत याक्थुङ चुम्लुङ धरान नगर कार्य समिति र लिम्बू विद्यार्थी मञ्चले संयुक्त हामीले ध्यानाकर्षण पत्र पोहोर बुझाइसकेको थियौँ। जस अन्तर्गत चाहिँ मिति 2081 3 महिना 10 गते धरान उपमहानगरपालिकाका नगर प्रमुख ज्यूको कार्यकक्षमा बसेको नगर प्रमुख श्री हर्कराज राईज्यू, शिक्षा शाखा प्रमुख श्री गणेश प्रसाद खतिवडाज्यू र किराँत याक्थुङ चुम्लुङका जिम्मेवार पदाधिकारीहरू सदस्यहरूको उपस्थितिमा भएको बैठकको निर्णय अनुसार किराँत याक्थुङ चुम्लुङलाई उक्त पाठ्यांश सच्याउने जिम्मेवारी प्रदान गरिएको थियो। धरान उपमहानगरपालिका र चुम्लुङको तर्फबाट विज्ञ डाक्टर कमल तिगेलालाई जिम्मेवारी प्रदान गरिएको थियो। विज्ञको तर्फबाट प्राप्त 1 सच्याइएको पाठ र 2 3 महल सच्याउनको कारण र सन्दर्भ सामग्री सहित चुम्लुङका पदाधिकारी सदस्यहरूको उपस्थितिमा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई र शिक्षा महाशाखा प्रमुख श्री गणेश प्रसाद खतिवडाज्यूलाई मिति 2081 4 महिना 28 गते बुझाइएको थियो। तत्काल उक्त पाठ्यांशलाई शिक्षणमा स्थगित गर्ने र अर्को संस्करणमा सच्याइएको पाठ राख्ने सहमति भएको थियो। शिक्षा महाशाखा प्रमुख श्री गणेश प्रसाद खतिवडाज्यूले मिति 2081 4 महिना 29 गते सोही बेहोराको पत्र धरान नगर भित्रका विद्यालयहरूमा लेखेर सम्प्रेषण गर्नुभएको थियो। किराँत याक्थुङ चुम्लुङले केही विद्यालयमा नयाँ सत्र 2082-83 को अनुगमन गर्दा स्थानीय पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 को हाम्रो धरान पुस्तकको पेज 128 को बिजयपुर गढी शीर्षक सच्याइएको पाठ नराखी हटाई विद्यालयमा पठन पाठन गरेको पाइएको छ। सो विषयमा के कसो भएको हो, सो विषयमा धरान उपमहानगरपालिका र चुम्लुङसँग भएको सहमति अनुसार कार्यान्वयन भएको नपाइएकोले धरान उपमहानगरपालिका समक्ष जोरदार माग राख्दै यो ध्यानाकर्षण पत्र बुझाएको छौँ, जसमा लिम्बू विद्यार्थी मञ्च सुनसरी कार्यवाहक अध्यक्ष आरती नेम्बाङ म आफै भइहाले। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिका अध्यक्ष श्री तीर्थराज मादेम्बाज्यू उहाँ हुनुहुन्छ। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरी अध्यक्ष श्री शिव इस्कुज्यूमा हुनुहुन्छ। यो तीनवटा हामी संस्था भनौँ न, तीनवटा याक्थुङ चुम्लुङ र लिम्बू विद्यार्थी मञ्चको संयुक्त यो ध्यान आकर्षण पत्र आज हामीले यहाँको उपप्रमुखज्यूलाई हामीले बुझाउन लागिरहेको छौँ। र यो बुझाइदिन हुनको निम्ति चाहिँ हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरूलाई म अनुरोध गर्दछु र
अध्यक्ष र जिल्ला अध्यक्ष, नगर अध्यक्ष।
तपाईँ आउनु
लिइदिन हुनको लागि म
तपाईँ
जानु सबैजना।
तपाईँ
फोटो आउँछ, फोटो ल्याउनु पऱ्यो नि त।
विद्यार्थीहरू पनि ल्याउनु।
उपसभाध्यक्ष सचिव प्रमाण हो नि त।
ल ठिक छ, यसो।
भयो सचिवज्यू पनि आउनु पऱ्यो नि त, सेल्फी हानेर भए पनि।
यहाँ पनि एउटा फोटो हालिदिनुहोस् है।
होइन।
त्यो हाम्रो मोहन दाईकोदेखि हान्नु नि त।
यहाँबाट हो क्या पहिला युके हङकङ पुग्ने त तपाईँ।
पहिला त युके जाने हो नि त।
के अरे डिएस DS के अरे
DSLR
चस्मा लगाएको के काम हो, माथिबाट हेर्दै।
त्योभन्दा
साँच्चै तलबाट हेर्नु पऱ्यो, माथिबाट के गरेको चस्मा खोल्नु न।
हो।
यो चस्माको त मतलब भएन है उपमेयर साहब।
अध्यक्षज्यू, नगरका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, याक्थुङ लिम्बू विद्यार्थी मञ्चका नेताज्यूहरू सम्पूर्णमा नमस्कार अभिवादन। यो ध्यानाकर्षण पत्र तपाईँले अघिल्लोचोटि बुझाएको कुरा जानकारी छ। सो ध्यानाकर्षण पत्र पछाडि हाम्रो शिक्षा समितिको एउटा बैठक बसेको थियो। सो बैठकले चाहिँ नि पाठ्यक्रममा सच्याउने कुराहरूको बारेमा एउटा चाहिँ नि जिम्मा दिएको थियो, एकजनालाई जिम्मा दिएको थियो। सच्यो सचेन भन्ने कुरो फेरि
सचेर त्यो कपी पनि हामीले दिएको हो सर। हजुर
सच्याउने भनेर हामी निर्णय गरेका थियौँ, हामी आफैले निर्णय गरेका थियौँ।
हजुर हजुर
त्यो कुराको बारेमा शिक्षा महाशाखासँग म बुझ्न थप अरू बुझ्नका निम्ति अब इतिहासलाई तोडमोड गर्न सकिँदैन, मिल्दैन, हुँदैन, गर्न हुँदैन, जे हो त्यो राख्नुपर्छ भन्छ। नभए त त्यो बुढासुबाको मन्दिरभन्दा लडाएर भाडाकुडा अर्को ठुलो मन्दिर बनाउन सक्छ नि त, धार्न सक्दैन।
सकिन्छ नि, सकिहाल्यो।
तर त्यसको ऐतिहासिकता, त्यसको पुरातात्विक महत्त्वलाई हामीले सम्मान गर्ने र त्यहाँबाट हामीले थुप्रै कुराहरू अनुसन्धान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जे हो त्यसमै राख्नुपर्छ भन्छ। पिण्डेश्वर मन्दिर मतलब त्यो धाम छ, त्यो धामलाई त्यो एक ढोके मन्दिर होइन, त्यो चाहिँ नि धेरै पुरानो, आजभन्दा 5000 वर्ष अगाडिका कथा जोडिएको छ। त्यसलाई पनि बनाउन चाहँदा सरकारले त्यो होइन भाडाकुडो भत्काएर बनाउँदा हुन्छ नि त, त्यसको पनि महत्त्व छ। त्यसको पनि कुनै वेदसँग जोडिन्छ, कुनै मन्त्रहरूसँग जोडिन्छ, त्यसको महत्त्व त्यही कारणले गर्दा त्यस जस्तो छ त्यस्तै राखेर त्यसलाई नै महत्त्व दिएर पूजा गरिन्छ।
हजुर
त्यसले गर्दाखेरि इतिहास पनि त्यस्तै हो जस्तो लाग्छ। कहिलेकाहीँ इतिहास बङ्ग्याउने मान्छेहरू निस्किन्छन्, पछिल्लो पुस्तामा विवादहरू सिर्जना हुने गरेका छन्। त्यो हामीले विगतदेखि भोग्दै आएका छौँ। अझ लिम्बू समुदायले त धेरै भोग्दै आएको छ। लिम्बू समुदायभित्र चाहिँ इतिहास बङ्ग्याउने र तोडमोड गर्ने बिच बिचमा आपुङ्गी राजा भएर निस्किन्छन् कि तिनले हैरान पारिरहेका छन्। कहिलेकाहीँ त्यसले गर्दाखेरि चाहिँ नयाँ पुस्ताहरूमा विवाद बखडा निस्किने र त्यसले चाहिँ नि समस्या पैदा गर्ने गरिरहेका छन्। यद्यपि इतिहास जे हो त्यो अध्ययन गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु। हेर्नुहोस्, होइन, बहस आफ्नो ठाउँमा छ, छलफल आफ्नो ठाउँमा छ, होइन, अब नयाँ योजना आफ्नो ठाउँमा बनाइएला, तर विगतलाई चाहिँ हामीले जे हो त्यही ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर
र तपाईँहरू उठाएको यो प्रश्न पाठ्यक्रममा जो त्यो बिजयपुर गढीको इतिहास जुन ढङ्गले लेख्नु पर्थ्यो त्यसलाई अलिकति तोडमोड भयो, अलिक त्यसलाई चाहिँ नि गलत ढङ्गले चाहिँ त्यसलाई विवेचन गरियो भन्ने छ। त्यसप्रति नगरपालिकाको ध्यान गम्भीर आकर्षण भएर नै तपाईँहरूले नै पहिलो ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यस पछाडि यो पाठ्यक्रम निर्माण गर्ने विषयलाई लिएर शिक्षा समितिमा छलफल भएको थियो। त्यो शिक्षा समितिको संयोजक नगर प्रमुखजी हुनुहुन्छ, त्यही भएर समिति बनाएर सच्याउने कुरा गरेको थियो। त्यो कुरा सच्यो होला, किनभने इतिहासमा जस्ता छ त्यस्तै लेखौँ भन्ने थियो। अब त्यस पछाडि
यो चोटिकोमा त हटाइएको नै छ नि त सर।
त्यो चाहिँ त्यो बारेमा हामी छलफल गर्छौँ र तपाईँहरू आइदिनु भयो, ध्यान आकर्षण गराइदिनु भयो।
त्यही त।
यसका लागि म किराँत याक्थुङ चुम्लुङका विभिन्न तहका नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी साथीहरू झन् अब आगो बाल्ने भन्नु त आगो बाल्ने तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म यो छलफलको विषयवस्तु म शिक्षा समितिमा बनाउँछु, त्यहाँ सदस्य म पनि हुन्छु। म यति भन्दै मेरो भनाइ अन्त्य गरेर धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल अब त्यहाँ।